प्रसाईलाई चाहिँ आफै प्रधानमन्त्री भएको महसुस भएको छ अरे र बालेन सरकारलाई चाहिँ एकदमै सपोर्ट गर्ने भनेर भन्यो भने त एकपल्ट सुन्नुहोस् है।
पन्छी नीले गगन पे भन्छ नि, 25 वर्ष बालेन सरकार। मलाई आज के फिल भएको छ भने जब मारवाडीहरू पक्रिन थालेपछि मलाई फिलिङ भएको छ कि मलाई प्रधानमन्त्री भएको फिल भएको छ, मलाई हुनु परेको छैन।
तपाईँले जिते जस्तै फिल भएको।
मलाई जिते जस्तो फिल भएको छ। त्यसको लागि मसँग सोध्नुहोस्, मलाई पनि बोलाउनुहोस्। तपाईँले यो जुन छ नि, यो 16 परिवार मारवाडी त 10 जना बिचौलिया दलाल, केही ठेकदारहरू छन्, फेरि बाटो नबनाउने ठेकदारहरू राजनीतिक आडमा बसेका, यिनलाई कारवाही गर्नुभयो भने बाटो पनि आफै बन्छ, पैसो पनि आफै आउँछ। यी तस्करहरूको पैसा, यी नेताको पैसा सबै यीसँग छ। सरकारलाई त धेरै धेरै धन्यवाद छ। जुन मैले गर्ने, मैले उठाएको आवाज थियो, यो आवाज उठाउँदा मलाई सरकारले पटक पटक थुन्यो। एउटा कुरो के थियो भने सत्य त्यही थियो जुन कुरा मैले उठाएको थिएँ। बिजुलीको पैसा तिरेको छैन यिनीहरूले, 22 अर्ब रुपियाँ पैसा पवन गोल्यानहरू सबैले त्यो बिजुलीको पैसा पनि उठाउनुपर्छ र गरिबको ऋण मिना गर्नुपर्छ। कसरी कङ्गाल बनाएको छ देश। यो 16 परिवार मारवाडी थुनाउँछ र 10 जना नेपाली बिचौलिया छन् यो थुनु, अरू छन् ब्याङ्कका कर्मचारीहरूको, तिनको नाम म दिन्छु।
आवश्यक परेको खण्डमा यो सरकारलाई प्रमाण दिन तपाईँ तयार?
म तयार छु। कसरी ब्याङ्कका कर्मचारीहरूले फसाउँछन् म त्यो पनि दिन्छु, त्यो पनि दिन्छु। म परेको छु नि त, भिक्टिम भएको छु नि त। कसरी एनपिए उठाउन लाउँछ, कसरी खान्छन् भन्ने कुरो म दिन्छु।
जुन अहिले सरकारले 24 आवर सफाई अभियान चलाएको छ,
यो एकदमै राम्रो, किनभने देश शान्ति हुनुपर्छ। तपाईँले यिनीहरूलाई सफाइया गर्नुभयो भने नि रेमिटेन्स छ नि, अहिले 1-1.5 खर्ब आउँथ्यो नि महिनाको, 3 खर्ब आउँछ। 1.5 खर्बको त सुन आउँछ यहाँ। यी सबैलाई लगेर चाहिँ नि खोरमा हालौँ त, यिनका नाकामा खुर्सानी हालौँ त, अकबरे खुर्सानी। ब्याङ्कका केही कर्मचारी छन् तिनको नाम दिन्छु, राष्ट्र ब्याङ्कका कर्मचारी छन् तिनको नाम दिन्छु। कान्तिपुरको त्यो उसलाई कहिले ल्याएर कैलाश।